हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईँले त हेरिसक्नु होला। यदि हेर्नु भएको छैन भने साथीहरू अहिलेको नयाँ भाग हेर्नु होला भिडियोलाई लाइक गरेर साथीहरू। र भने यहाँ भने सुकुमाया आइसकेको छन् सुटिङको क्रममा साथीहरू। अब के हुन्छ त यता डाइरेक्टरहरू पनि एकदमै छक्का परिसकेका छन् भने साथीहरू हेरौँ के त।
अब होइन, के भयो हजुर, के भयो हजुर? यसो गरे गरे हुनुभयो, अनि हजुर त परे परे हुनुभयो। कस्तो लाग्यो त हजुर मैले ल्याएको हिरोनी?
सुन्दर, अति सुन्दर, हाम्रो कथाले मागे जस्तो हिरोइन प्राप्त भयो। प्रोड्युसर साहब, कस्तो लाग्यो?
ओ my God साथीहरू, सुकुमाया अब भने फिल्ममा खेल्न हिरोइन हुन लागिसकेका छन्, सिलेक्ट भइसकेका छन् डाइरेक्टरको अगाडि साथीहरू। हुन त यति धेरै सुन्दर नै, यति धेरै ब्युटिफुल नै छन् सुकुमाया, त्यसै माथि झन् अब भने डाइरेक्टरले खोजे जस्तै मान्छे पाएका छन् साथीहरू। यति खुसी छन्, छक्का छन् साथीहरू। अब हेरौँ कुरोकानी के हुँदो रहेछ।
वाह, वाह, वाह! एकचोटि उहाँले वाह भनेपछि कुरा सकियो। तपाईँ यो हाम्रो फिल्मको हिरोइन।
अच्छा, तपाईँले त सिधै पक्का भन्नुभयो। अच्छा, अब कस्तो एक्टिङ गरेर ल्याउनु पर्ने हो, कस्तो ड्रेस लाउनु पर्ने हो, केही थाहा भएन। सिधै पक्का मात्रै भनेर भएन नि त। मलाई पनि त सबै डिटेल्सहरू थाहा हुन पर्यो, के गर्ने कस्तो गर्ने भन्ने कुरा भन्नु पर्यो नि त। तपाईँले मात्रै पक्का भनेर भएन नि त। यो सुकुमाया पनि त अब राजी हुनु पर्यो। ल भन्नुहोस्, के के गर्नुपर्छ तपाईँको फिल्ममा यो सुकुमायाले?
केही पनि गर्नु पर्दैन भन्दा पनि अब हिरोइनी भइसकेपछि त नाच्न सक्नु पर्यो, एक्टिङ गर्न सक्नु पर्यो, रुवाउन सक्नु पर्यो, हँसाउन सक्नु पर्यो। त्यो सबै तपाईँले गर्न सक्नुहुन्छ, म पूर्ण विश्वस्त छु। अब यसको लागि तपाईँ काठमाडौँ आउनुपर्ने हुन्छ। त्यहाँ आइसकेपछि हामी तपाईँको अडिसन लिन्छौँ, स्क्रिन टेस्ट लिन्छौँ। त्यसमा तपाईँ पास हुनुभयो भने तपाईँको महत्त्व दुई गुणा बढ्छ। कसो प्रोड्युसर साहब?
हो नि डाइरेक्टर साहब, तर मलाई त यो छ नि अडिसन सडिसन सबै फालिदिएर छ नि डाइरेक्ट फिल्ममा राखिदिनु मन लागिसक्यो भने।
ओ my God साथीहरू, यति धेरै विश्वास भइसक्यो कि साथीहरू हेर्दाखेरि नै साथीहरू पुरा डाइरेक्टरहरूले चाहिँ अडिसन नदिइकन साथीहरू एकैचोटि चाहिँ फिल्म खेलौँ भन्न लागेका छन् साथीहरू। आखिर भने के अब सुकुमायाले फिल्म खेल्छन् कि खेल्दैनन् त साथीहरू? कतिको खुसी हुनुहुन्छ साथीहरू? यहाँ फिल्म खेल्नभन्दा पनि साथीहरू भुन्टिकामा गएर भुन्टीको समस्याको समाधान गरिदिएको भए हामीलाई दर्शकहरूलाई चाहिँ एकदमै रमाइलो हुने थियो। के कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई?
होइन, अब त्यसको पनि धेरै प्रोसेस छ नि, प्रोसेस हुन्छ कि प्रोसेस गर्नुपर्छ है।
ख ख ख हो।
ल उहाँलाई काठमाडौँको हाम्रो ठेगाना दिनुहोस् त।
ए भइहाल्छ नि।
ल, यो ठेगानामा तपाईँ काठमाडौँ आउनुहुन्छ है, अनि हामी सम्पूर्ण काम त्यहीँ गर्छौँ।
ल
एड्रेस पाइहाल्नुभयो, चाँडोभन्दा चाँडो काठमाडौँ आएर हामीलाई कन्ट्याक्ट गर्ने है। ल अब जाउँ।
पोख्नु पोख्नु, त्यो छु थाहै अहिलेको त्यो कुमारीले छ नि, त्यसले बोल्न नसकेको डाइलग एकचोटि देऊ न, अनि कसरी बोल्छ हामी एकचोटि हेरौँ न।
ओ my God साथीहरू, यहाँ भन्ने प्रोड्युसरहरूले चाहिँ एकदमै अडिसन यहीँ नै लिन लागिसकेका छन् साथीहरू। अब त्यो डाइलेक्टमा चाहिँ सुकुमायाले बोल्दाखेरि मन पर्यो भने साथीहरू प्रोड्युसरले एकैचोटि फिल्म खेलाउने कुरो भइरहेको छ साथीहरू। हेरौँ एकैछिन है त।
एउटा डायलग है। मेरो आफ्नो मान्छे, तिमी कहाँ छौ? तिमी चाँडै आऊ। तिमीले दुई चार दिन ढिला गर्यो भने मेरो आमा बाले मेरो अन्त्य बिहे गरिदिने वाला छ। तिमी कहाँ छौ? चाँडोभन्दा चाँडो आऊ, चाँडो आऊ मेरो मान्छे।
ओ my God साथीहरू, डाइलेक्ट भने एकदमै इमोसन खालको रहेछ साथीहरू। यो डाइलेक्ट सुकुमायाले कसरी भन्छन्, कसरी क्यारेक्टर निभाउँछन् त साथीहरू, सुनौ एकैछिन सुकुमायाको।
ल यो डायलग बोल है।
अच्छा, कहिले यस्तो गुलियो ल्याएको छैन, अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो है, तर पनि म ट्राई गर्छु, ल ट्राई गर्छु। अच्छा, मेरो आफ्नो मान्छे तिमी कहाँ छौ? तिमी आउन अलिकति ढिला गर्यौ भने मेरो माबाले मेरो अर्कै केटासँग बिहे गरेर ल्याइदिन्छ। त्यही भएर तिमी चाँडो आऊ मेरो आफ्नो मान्छे, तिमी चाँडो आऊ। कस्तो छ?
वाह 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 वाह, यसको त
ओ my God साथीहरू, प्रोड्युसरहरूलाई भने सुकुमायाले ठाउँको ठाउँ बेहोस बनाउन लागेको जस्तै भइसकेको छ भने साथीहरू, सुकुमायाको एक्टिङमा पनि एकदमै साथीहरू प्रोड्युसरहरू खुसी भएका छन् साथीहरू। अब भने साथीहरू अर्ग्यानिक डाइलग हान्दाखेरि भने साथीहरू यति खुसी भएका छन् साथीहरू, हेरौँ फेरि।
मलाई टोनै राम्रो लाग्यो भने त्यो टेक कुमारीको त मलाई डायलग साइलेग टोन सोन केही राम्रो लागेन। छ्या छ्या।
ल तपाईँलाई बधाई छ। अब हाम्रो प्रोड्युसर साहबले मन पराइसकेपछि तपाईँ यो फिल्ममा पक्का, अब 99% त पक्का भइहाल्यो। अब 100मा चाहिँ त्यसको लागि तपाईँ काठमाडौँ आउनुपर्ने हुन्छ, अडिसन दिनुपर्ने हुन्छ है। ल अनि भाइले पनि यति राम्रो हिरोनी मिलाइदिएकोमा धन्यवाद है, मुरी मुरी धन्यवाद है। अब हाम्रो भेट काठमाडौँमा है। Bye bye.
Bye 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 bye, बल्ल मुड फ्रेस भयो मेरो।
ओ my God, प्रोड्युसरहरू यति धेरै खुसी भएर हिँडिरहेका छन् कि साथीहरू, एउटा प्रोड्युसर त भने पछाडि फर्किँदै हाँस्दै भने एकदमै सोचे जस्तो भने जस्तो हिरोइन पाएँ भनेर साथीहरू खुसीले गदगद भएर गइसकेका छन्। तर यता भने अब सुकुमायाले अब के भन्छन् त ओखलेलाई साथीहरू, सुनौ।
अच्छा, म त छक्कै पर्यो भने ल, कस्तो देख्ने बित्तिकै ओके गरेको, यिनीहरूले मलाई हिरोइन बनाउला त भनेको।
किन नबनाउनु सुकुमाया, किन नबनाउनु? अब तपाईँ जतिको मान्छेलाई पाएपछि हिरोनी नबनाउने कुरा हुन्छ त भने। अघि नै उहाँले बनाउन खोज्नुभएको हिरोइन त बिचरा बिगारेको बिगारे बिगारेको बिगारे गर्नु हुँदो रहेछ, अनि उहाँको अनुहार पनि राम्रो थिएन। अब तपाईँ त राम्रै पनि हुनुहुन्छ, अनि उहाँले सिकाएको कुरा फ्याट्टै एकैचोटि बोलिदिनु भयो। हिरोइन नभन्छ कुरो नगर्ने सुकुमाया। ल अब हामी के बाटामा बसेर गन्थन गर्नु है, घर जाउँ अब काठमाडौँ
साथीहरू, सुकुमायाले भने जीवनसाथी भनेको एकदम बुझ्ने नै पाएका छन् र ओखलेले भने पनि श्रीमती भनेको बुझ्ने नै पाएका छन् साथीहरू। धेरै पछिको एपिसोडमा हेर्नु पाइयो साथीहरू सुकुमाया र ओखलेलाई, र सुकुमायालाई अनि ओखलेलाई मन पराउनु हुने मान्छेले साथीहरू पक्कै पनि भिडियोलाई लाइक गरेर सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।
जाने तयारी पो गर्नु पर्छ त। लु
तर कस्तो श्रीमानज्यू, मलाई त कस्तो सपनामा छु कि बिपनामा छु जस्तो भएको छ बाबा। अब पहिला कति हिरोइनी बन्ने ट्राई गर्यो है, उन्ने भएन, फेल भएको भए गर्यो, कहिले के भन्छ कहिले कसको के चित्त बुझ्दैन छोडिदियो। अब उनीहरूले एक टेकमै ल हुन्छ भनिदियो है।
अन्त हो नि, सबै कुराको समय आउँछ रे क्या सुकुमाया, समय आउँछ रे। अब तपाईँको हिरोनी बन्ने समय आयो, म चाहिँ हिरोनीको बुढो बन्ने समय आयो कि। चल्नु छिटो घाम जाने तयारी गर्नु, जाउँ जाउँ।